फाइनली यहाँ आइपुगेको छौँ। यहाँ अनि नाङ्गो तारै मुनि झरेको रहेछ। हामी यहीँ झरौँ, यहाँबाट झर्छौँ। दाइलाई धेरै धेरै धन्यवाद है।
त्यो उँधोपट्टि उफ्रियो, उता चाहिँ अगाडि त्यो उँधोपट्टि उफ्रियो नि त।
तपाईँहरू पनि डाँडा जानुभएको होला है। ल राम्रोसँग पुगेर आउनु है। यत्रो सर्ट भएछ नि त, गाडी खरानी भएछ नि त। अनि खरानी नै भएछ गाडी। आमामा बाहिरको पुरै जलेर भित्रको एउटा मात्र रहेछ नि त। सेवारो चोकको छेउमा यहाँ चट्ट भर्खर आइपुगेर यहाँ यस्तो भएको रहेछ है। गाई चाहिँ पुरै गाडी पड्केर खतखुत जलेको रहेछ, खरानी नै भएको रहेछ नि त। हेलो एन्ड नमस्ते, गुड मर्निङ एभ्रिवान है। आज चाहिँ हामी यहाँनिर सुकेटारभन्दा अलिकति माथितिर आएको छौँ, यक्स भाइ र म होइन। सो यहाँ चाहिँ अघि बिहानै एक्सिडेन्ट भएछ होइन। गाडी चाहिँ झन् यो बिजुलीको तारले चाहिँ सर्ट सर्किट भएर चाहिँ आगलागी भएर चाहिँ 4 जना चाहिँ मरेछ भनौँ न होइन। अनि 2 जना चाहिँ घाइते भएछ होइन। यहाँ हेर्न आएको हामी, यहाँ देउराली पुग्न आँटिसक्यो होइन, अझै पुगेको छैन। कहाँनिर हो होइन, चट्टसँगले अब जाने हो, हेर्ने हो होइन, अनि फर्किने हो हामी। यो राकेश भाइको बाइक ल्याएको आरएस, यहाँ फ्यान चलेर तेल पनि छैन अहिले, फेरि बन्द भयो भने चाहिँ लास्ट तनाव हुन्छ क्या, लास्ट तनाव अति क्या। अनि यो अब यहाँ राखेर जाउँ कि बाइक लिएर जाउँ भइरहेछ। यस अब उहाँ माथि डाँडासम्म चाहिँ लिएरै जाने हो बाइक। सो त्यसपछि चाहिँ कहाँनिर हो, त्यसपछि नजिक भयो भने हिँडेरै जाने हो। सो टक्क हामी देखाउनु छौँ है त। अहिले चाहिँ हामी गाडीमा चढ्यौँ है गाइस है। परतिर बाइक राखी छोड्यो, बाइक नजाने भएर गाह्रो छ है। यहाँ परतिर रहेछ, सो टक्क हामी गाडीमा जाँदैछौँ, हेरेर चाहिँ हामी फर्किने हो हिँड्दै हिँड्दै। पर देउरालीमा चाहिँ बाइक राखी छोडेको छौँ हामीले। सो बाइकले पो धोका दिन्छ जस्तै छ, पेट्रोल सकेर हाम्रो। ल गाइस, हामी फाइनली यहाँ आइपुगेको छौँ। यहाँ अनि नाङ्गो तारै मुनि झरेको रहेछ। हामी यहीँ झरौँ। ल हामी यहाँबाट झर्छौँ। दाइलाई धेरै धेरै धन्यवाद है।
त्यो उँधोपट्टि उफ्रियो, उता चाहिँ अगाडि त्यो उँधोपट्टि उफ्रियो नि त।
तपाईँहरू पनि डाँडा जानुभएको होला है। ल राम्रोसँग पुगेर आउनु है। ल दाइ, यहाँनिर चाहिँ गाडी रहेछ। अनि यत्रो यत्रो सर्ट भएछ नि त, गाडी खरानी भएछ नि त। अनि खरानी नै भएछ गाडी। आमामा बाहिरको पुरै जलेर भित्रको एउटा मात्र रहेछ नि त तारै। यो चाहिँ यो ठाउँको नाम के भन्छ यहाँनिर, के भन्छ यो? हजुर,
सेवारो चोकको छेउमा।
सेवारो चोक, सेवारो चोकको छेउमा यहाँ चट्ट भर्खर आइपुगेर यहाँनिर मान्छेहरू चाहिँ लगिसकेको रहेछ।
फालिदिन्छ क्या, कस्तो हुन्छ भने नि।
यस्तो भएको रहेछ है गाई चाहिँ पुरै गाडी पड्केर खतखुत जलेको रहेछ, खरानी नै भएको रहेछ नि त। ल है गाइज, हामी चाहिँ यहाँनिर चट्ट हेरेर होइन, गाडी मात्र थियो। हामी आइपुग्दा चाहिँ त्यस मान्छे जलेको पनि लगेर गइसकेको थियो एम्बुलेन्सहरूले होइन।
अघि त्यहीँको गाडीहरूसँग फर्किँदा पनि।
अब चाहिँ हामी हिँडेरै फर्किनु पर्ने हुन्छ, किनभने माथिबाट झर्ने गाडी पनि छैन। यहाँबाट लगभग आधी घन्टा लाग्छ हामीलाई फर्किनलाई। सो अब यति नै हो। अब भरे दिउँसो फेरि हामी फिदिम जानेछौँ भाइसँग, यक्स भाइसँग होइन।
सो टक्क अब भरे दिउँसोको पनि भ्लग आउँछ। अहिलेको चाहिँ यति नै। अब चट्टसँगले यो चाहिँ ब्रेकिङ न्युजमा हाल्ने हो है। हामी चाहिँ यहाँ अब पाइदलिङ ट्राभल गर्दैछौँ।